संसारको सबैभन्दा विवेकशील प्राणीहरूमा गन्ती हुने मानव चोला भनिन्छ। 84,000 वर्ष पुरा गरेर मानव चोला प्राप्त गरेको हुन्छ। तर यी मानवहरू यति दानव बन्छन् भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। कुकुर एउटा मानिसको सबैभन्दा नजिकको साथी हो, जसले मानिसको हरेक विचारधारालाई कदर गर्छ। ऊ मान्छे जस्तै भइदिन्छ कोही बेला। उसको सहनशीलता, उसको व्यवहार देखेर मान्छे किन कुकुर जस्तो बन्न सकेन, किन त्यस्तो वफादार इमान्दारिता किन बन्न सकेन? बिचरा ऊ बोल्नु सक्दैन, उसले सुन्न त सक्छ, स्पर्श गर्न सक्छ नि, त्यति पनि काफी थियो नि मानवको लागि। तर ती मानव यति दानव बने कि आफूले पालन पोषण गर्न सक्दैन भने कसैको जिन्दगीलाई यसरी अन्तिम जिउँदो लास बनाएर कहिले पनि नफ्याल्नु, किनकि ऊभित्र पनि प्राण छ, ऊ पनि जीवित भएर संसारको गतिविधिमा जे जस्तो छ उसले पनि जिउन चाहन्छ। उसको पनि आफ्नो परिवार छ, उसको पनि आफ्नो सम्बन्ध छ। त्यही सम्बन्धलाई उसले पनि खुसीले जिउन चाहन्छ, किनकि उसको परिवेश र हाम्रो परिवेश आकाश पातालको छ। यसैले त हामीले बुझ्न सक्दैनौँ कि पशु र मान्छेमा भिन्नता के छ भन्ने कुरा। यो भिडियोले धेरै भावुक बनाएको छ अनि यो भिडियोले जनचेतनामूलक कुराहरू पनि पस्किरहेको छ। हामी मानव रूपी चोलादेखि दानव बनिरहेको छौँ। यो दानव बन्नदेखि वञ्चित हुन हामी सकारात्मक ऊर्जा, सकारात्मक विचार र सभ्यताको बीज आफूभित्र उमार्नुपर्छ भन्ने एउटा भावना दिएको छ। एउटा नाटकीय श्रृङ्खला जस्तै भए पनि हामी त्यहाँ समर्पित नरहेर नाटकीय श्रृङ्खलाको वास्तविक चित्रमा आफूलाई हेर्नुपर्ने हुन्छ। साँच्चै नै तब मात्र हामी भेट्छौँ कि त्यहाँ मानव रूपी ईश्वरको बास रहेको हुन्छ। अनि मात्र हामी पशु, प्राणी, पंक्षी साथसाथै आफूले आफूलाई धेरै प्रेम गर्न सक्छौँ। अथाह प्रेमको जन्म हुन्छ त्यहाँ। तब यो संसारमा जहाँ तहीँ गएर हामीले हेऱ्यौँ भने मानव रूपी चोलाको बीजारोपण हुन्छ अनि सभ्य समाज र संवेदनशील विचारहरूको जन्म हुन्छ, जसले आउँदो दिनहरूलाई सकारात्मक ऊर्जा, सकारात्मक बाटोहरू बनाउँदै लान्छ। हजुरहरूलाई यो एउटा सानो भिडियो माध्यम मैले केही जागरुकता फैलाउने विचारधाराहरू पस्केको छु। के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य राखिदिनुहुन्छ भन्ने मैले आशा गरेँ, किनकि हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दीको यो अन्तिम क्षणतिर पनि हामी मान्छेबाट मानिस बन्न सकेको छैनौँ, तर मान्छेबाट दानव बन्न चाहिँ हामी सिपालु भइसकेको रहेछौँ भन्ने यो भिडियोले धेरै ज्ञान दिएको छ। अनि घरमा पालिने पशु चाहे कुकुर होस्, गाई बाख्रा जे पनि होस्, उनीहरू सबैमा जीवित प्राण हुनु जरुरी छ। उसको जीवित प्राण रहँदै उसको गतिविधिलाई हेरेर, उसको विचारधारालाई हेरेर हामी पनि उसँग रमाउन सक्नुपर्छ। तब मात्र हामीले आफूभित्र मानवताको प्राणी जीवित छ भन्ने महसुस गर्छौँ। किनभने जहाँ मानवताको विचार उत्पन्न हुँदैन त्यहाँ राक्षसीपना, दानवताको बीजारोपण अङ्कुरित हुन्छ। त्यो बीजारोपणले समाजलाई सभ्य होइन, समाजलाई दूषित बनाएर एउटा बाटो लान्छ।